पाठ 6। धनीहरू सिकिरहन्छन्, गरिबहरू भन्छन् मलाई थाहा छ। यो संसारमा मानिस धनी जन्मिँदैन, धनी बन्छ। त्यही बन्ने यात्रालाई अगाडि बढाउने सबैभन्दा ठूलो शक्ति पैसा होइन, निरन्तर सिकाइ हो। धनी मानिसहरू बुझ्छन् कि पैसा मात्र कमाउने भएर हुँदैन। पैसा कमाउने सिप, अवसर चिन्न सक्ने क्षमता र जोखिमलाई समझदारीले व्यवस्थापन गर्ने ज्ञान जरुरी हुन्छ। यही कारणले उनीहरू आफ्नो दिमागलाई सधैँ नयाँ ज्ञानका लागि खुला राख्छन्। उनीहरूको सोच कहिल्यै थामा बस्दैन, किनकि उनीहरूलाई थाहा छ हिजो सिकेको कुरा आज पुरानो हुन सक्छ, आज सिकेको कुरा भोलिको सम्पत्ति बन्न सक्छ। गरिब मानसिकताले भने बिस्तारै आफूभित्र अहंकारको पर्खाल बनाउँछ। उनीहरू सिक्न चाहँदैनन्, किनकि सिक्न खोज्दा आफूलाई कमजोर वा अज्ञानी देखिनुपर्ने हुन्छ भन्ने डर हुन्छ। यस्तो मानसिकताले मानिसलाई नयाँ अवसर, नयाँ व्यवसाय, नयाँ सिप र नयाँ सम्भावनाबाट टाढा पुर्याइदिन्छ। मलाई थाहा छ भन्ने वाक्य वास्तवमा ज्ञानको बाटो बन्द गर्ने ढोका हो। यसैले यस्ता मानिसहरू परिवर्तनलाई स्वीकार्न सक्दैनन्, समयसँग चल्न सक्दैनन् र अन्तत अरूभन्दा पछि परिरहन्छन्। धनी मानिसहरू सिक्नका लागि समय र पैसा खर्च गर्न तयार हुन्छन्, किनकि उनीहरू सिकाइलाई खर्च होइन, भविष्यको बिउ ठान्छन्। उनीहरू पुस्तक, सेमिनार, प्रशिक्षण, गुरुको सल्लाह, कामको अनुभव, गल्ती, असफलता सबैबाट सिक्छन्। उनीहरूलाई गल्ती भयो भन्दा गल्तीबाट के सिके महत्त्वपूर्ण लाग्छ। त्यहाँबाट प्राप्त अनुभवले उनलाई अझ परिपक्व बनाउँछ, निर्णय क्षमतामा सुधार ल्याउँछ र भविष्यमा त्यही गल्तीबाट बच्न मद्दत गर्छ। त्यसैले उनीहरू बारम्बार जोखिम लिए पनि अन्तत सफल रहन्छन्। धनी मानिसहरूले वातावरण सङ्गत र उत्साहप्रद विचारलाई प्राथमिकता दिन्छन्। उनीहरू आफूभन्दा सफल, सिपवान वा सकारात्मक मानिससँग समय बिताउँछन्, किनकि तिनको सोच, अनुशासन, ज्ञान र अनुभूति सिधै आफूमा पनि प्रभाव पार्छ। गरिब मानसिकताले यही कुरा बुझ्दैन र उस्तै मानसिकता भएका, समयलाई खेलौना ठान्ने, दोषारोपण गर्ने वा नकारात्मक सोच भएका मानिससँगै बस्छ। यस्तो सङ्गतले ऊ आफूलाई सानो लक्ष्य, कमजोर सोच र सामान्य क्षमतामा कैद गरिदिन्छ। संसार हरेक दिन रूपान्तरण भइरहन्छ। व्यापारको ढाँचा बदलिन्छ, टेक्नोलोजी बदलिन्छ, रोजगारका तरिका बदलिन्छन्। जसले सिकिरहन सक्छ, उसले नयाँ अवसरलाई समात्न सक्छ। जसले सिक्न छोड्छ, उसले आफ्नो बजारमा आफ्नो स्थान गुमाउन थाल्छ। आज जसले डिजिटल सिप, व्यापारिक बुद्धिमत्ता, लगानीको ज्ञान र व्यक्तिगत क्षमता बढाउने अध्ययन गर्छ, भोलि ऊ अरूलाई रोजगारी दिने स्तरमा पुग्न सक्छ। जबकि जसले म सिकिसके भन्छ, ऊ अरूको भरमा बसिरहन बाध्य हुन्छ। त्यसैले धनी बन्नको अर्थ पैसा कति छ भन्ने होइन, आफ्नो क्षमता कति बढिरहेको छ भन्ने हो। सिपमा वृद्धि नगर्ने व्यक्ति आफ्नो भविष्य सीमित बनाउँछ। सिप बढाउने व्यक्ति आफ्नो भविष्य आफै निर्माण गर्न थाल्छ। धनी बन्नका लागि ब्याङ्कको ब्यालेन्सको आवश्यकता छैन। सबैभन्दा पहिला आवश्यक छ सिक्ने इच्छा, सिक्ने धैर्यता र सिकेको लागू गर्ने साहस। जो मानिसले निरन्तर सिकिरहन्छ, उसलाई संसारले रोक्न सक्दैन। उसले आफैलाई बनाउँदै लान्छ, अवसर बनाउँछ र जीवनमा सफलता स्थायी रूपमा स्थापित गर्छ।